हामी चाहिँ खोबरको यात्रा तयार गरिसकेका छौँ, प्यासेन्जर भेटाइसकेको छौँ।
दाइ, मैले त भात पनि खाएको छुइनँ यार।
फाइनल्ली हामी डेस्टिनेसनमा आइसकेका छौँ। हामी एकजना मान्छेको पर्खाइमा छौँ।
त
कसको पर्खाइमा छौँ त भन्दा
फोन उठाएनन् भने अब यहाँनिर यस्तो।
सबैलाई नमस्ते, जय मसीह। तपाईँहरू आरामै हुनुहुन्छ होला, मैले विश्वास गरेको छु। अनि म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel. मलाई तपाईँहरूको सानो सानो मद्दतले मलाई ठुलो सहयोग पुग्नेछ। मैले धेरै भयो च्यानललाई सुरु गरेको, तर सब्सक्राइब गर्नु सकेको छैन। त्यही भएर मैले यो पहिलोचोटि तपाईँहरूलाई बिन्ती गरेँ, अनुरोध गरेँ। अनि मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो म यो बिल्डिङको भित्रबाट सुरु गरेको छु। अहिले चाहिँ रातको 10 बजेको छ। म चाहिँ अहिले फिलहाल साउदी अरबको जुबेल सिटीमा छु। अनि यस्तो छ अवस्था। अहिले चाहिँ अब अलिकति इमर्जेन्सी नै भनौँ न, इमर्जेन्सी परेको कारणले हामी चाहिँ अब अल खोबर भन्ने ठाउँमा जाँदैछौँ। यहाँदेखि हाम्रो यात्रा लगभग 1 घन्टा 20 मिनटको हुनेछ। अनि गाडी यहाँनिर छ, गाडीमा अब हामी जानेछौँ। अनि राति 10 बजीको माहौल यस्तो छ यहाँनिर। आज बिहिबार भएको कारणले मान्छेको चाप अलिक धेरै नै हुन्छ। फाइनल्ली 10 बजेर 2 मिनट गएको अवस्था। हामी चाहिँ खोबरको यात्रा तयार गरिसकेका छौँ। पछाडि आर्यन, रामचन्द्र दाजु, ड्युटी हुनेहरूलाई सजिलो भयो भनौँ न अरे क्या। ल मनोज सर यहाँ, मनोज सरको जुङ्गा मात्रै निकालिदिउँ क्या यार आज। म यहाँ अब हामी लगभग 1 घन्टा 20 मिनट जानेछौँ।
किन जुङ्गा बाहेक अरू अनुहार चाहिँ देखिएन।
तपाईँ अब ह्यान्डसमै हो, ह्यान्डसमलाई देखाइराख्नु जरुरत छैन नि त। अनि रात्रिकालीन भ्युज गाइस देख्न सक्नुहुन्छ साथीहरू। जुबेल सिटीको हाम्रो लागि युरोप हो, युरोप बराबरी नै छ। फाइनली हामीले अर्को पनि प्यासेन्जर भेटाइसकेको छौँ।
दाइ, मैले त भात पनि खाएको छुइनँ यार। ल।
भात खाएको छैन, अघि भन्नु पर्थ्यो नि। यो प्यासेन्जरले भातै खाएको छैन अरे फेरि। भनेपछि के हो सर, केएफसी किन्यो भने पनि हाम्रो त पेटमा आँट्दैन यार, गाह्रो छ त।
होइन, मैले त कम्ती कम्ती
मैले पनि कम्ती खाएको छु, सायद उपरवालेकै उयो हुनसक्छ है, प्लान हुनसक्छ है। कम्ती नै खाएको छु मैले पनि भात चाहिँ।
भोक त केही यार।
आँट्छ, एक पिस त जान्छ।
सेलेरी पनि आएको होला।
सेलरी त यार अस्ति घर पठाइसक्यो होला नि। यहाँनिर चाहिँ प्राविधिक समस्या भएको कारणले लाइन रहेनछ है।
नजिकै छ भनेर अब बुझ्दा हुन्छ,
फाइनल्ली हामी नारायण आइपुग्यौँ।
अब बुझ्दा हुन्छ।
अब दमाम लगभग
जब हामीले मत्तीको पुस्तकको 24 अध्यायलाई मजाले हेऱ्यौँ भने होइन, अन्तिम अवस्था त अब यही हो, नजिकै आइसक्छ।
10 किलोमिटरमा चाहिँ हामी 10 किलोमिटर छ दमाम पुग्नका लागि। दमामदेखि हामी 10 देखि 15 मिनटमा हामी खोबर पुग्नेछौँ।
अब अरू केही होइन, तयारी हुने बेला मात्र हो, अरू केही छैन।
देख्न सक्नुहुन्छ यहाँको रोड।
अब मलाई जहाँसम्म त्यो एउटा लाग्छ कि बा हाम्रै युगमा चाहिँ हुन्छ कि
11 बजेर 5 मिनट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ रोडको
भन्ने जस्तो लाग्छ कि यो अहिलेको जुन प्रविधिको जुन बढोत्तरी जुन छ होइन, जुन तरिकाले अगाडि बढिरहेको।
अहिलेसम्मको अस्तव्यस्तता।
दिन्न एउटा माइक यार।
हामी चाहिँ अहिले खोबरतिर प्रस्थान गर्दैछौँ।
बल्ली बल्ली खोबरतिर प्रस्थान। के भन्छ यो भाइ?
गाइस हामी फाइनल्ली डेस्टिनेसनमा आइसकेका छौँ खोबरमा। अनि यो जरिरको के रिफ्लेक्सन कि के चाहिँ यहाँनिर पुरा गाडीमा देखिरहेछ त।
सिसामा रिफ्लेक्सन देखिन्छ दाइ।
आज हामी थकित मुद्रामा छौँ। अब जुबेल हामी फर्किहाल्छौँ। 1 बजी पनि जुबेल नपुगिने रहेछ, थाहा भइसक्यो। 12:52 त अनि ठ्याक्कै भयो। ए 11:52 कि 12 हो, 11:52। हामी एकजना मान्छेको पर्खाइमा छौँ।
म त
कसको पर्खाइमा छौँ त भन्दा,
फोन उठाएनन् भने अब यहाँनिर यस्तो
कसको पर्खाइमा छौँ भन्दा
नेपाली त बाढीले कमिङ कमिङ कमिङ।
कमिङ कमिङ ऊ पर आउने मान्छेको पर्खाइमा। सङ्गीता बहिनी आइन् बल्ल, उहाँलाई नै हामी लिनु आएको। Welcome welcome welcome, स्वागत छ हाम्रो गाडीमा अरे के, हाम्रो क्यामेरामा।
जय मसी।
जय मसी।
जय मसी। आमा के हो भिआइपीहरू।
हातै चुडाइदिनुहुन्छ कि क्या हो?
यता चुडाइदिन्छ।
होइन।
ल अब हामी फेरि ब्याक टु होम होइन, ब्याक टु जुबेल।
जुबेल।
अब चाहिँ दामी सुतिन्छ।
कस्तो दामी यार त्यो होटल।
मोबाइलको ब्याट्री पनि सकियो। के भएको हजुर?
कता जाउँ अहिले अगाडिबाट?
हामी अब फेरि जुबेलतर्फ लाग्यौँ।
बाटो कालो किन?
अहिलेसम्म भिडियो हेर्नुको लागि, भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.
Thank you होइन, thank you.
तपाईँहरू खाना खान आउनुभएको?
एउटा मान्छेले खाना खाएकै छैन अरे हौ।
के खाने हजुर?
ला ला
अलिकति हङ्गर स्टेसन रहेछ। के खाने हो सुशील?
यहाँ यता हेरेर भन न, सोध न।
के खाने हो Sushil? Hunger station is here.
Sushil sir, Sushil sir.
You want to eat anything?
Yes, I want to eat some.
ल अब चाहिँ म बन्द
Huh?
अस्ति हामी उडेको बाटो यहीँ होइन?
गर्छु।